आज मिडियाकै कुरा गरौँ साथीहरू। मैले मिडियालाई बार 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 घोच्नुको कारण त्यसै होइन साथीहरू, आज ममा नि आइपरेका। यिनीहरूले केही सोचेनन्, यिनीहरूले हाल्नु अगाडि क्ल्यारिफाई गर्न केही सोचेनन्। इज्जत उछालिदिउँ, हिलो उछालिदिउँ, भइहाल्छ नि, हामीलाई दुई चार भ्युज आइहाल्छ, हामी चलिहाल्छौँ, डलर आइहाल्छ भनेर सोचे। तिमीहरूको यस्तै व्यवहारले गरेर तिमीहरूलाई जहिले पनि गाली गर्छन् जनताहरूले। अलिकति यत्रो टचमा सबैजना थिए, अलिकति मसँग पनि त क्ल्यारिफाई गर्न सक्थ्यो होला, अलिकति मसँग पनि त प्रुफ माग्न सक्थ्यो होला, र तिनीहरूको प्रुफै त माग्न सक्थ्यो होला। तिमीहरूले के छ त आरोप लाग्ने तरिका के छ, कसो छ भनेर। त्यत्रो भिडियो हेरियो, त्यो भिडियोमा काहीँ नि प्रुफ मैले काहीँ पनि केही पनि भेटिनँ। जे बोलिदिँदा नि भयो, बोलेको भरमा हुन्छ त? भोलि मलाई आएर यो मेरो बच्चाको बाउ तिमी हो भनेर बोलेको भरमा हुन्छ त? भोलि मलाई आएर यसले मेरो 1 करोड पैसा लयो भनेर बोलेको भरमा हुन्छ त? भोलि यसले मेरो होइन के अरे स्वास्नी पहिला लयो भनेर बोलेको भरमा हुन्छ त? यसले मेरो मान्छेको हत्या गर्यो भनेर बोलेको भरमा हुन्छ त? संसार कसैले प्याच्च बोल्दै हो भने हो, हाम्रो देशमा डेमोक्रेसी छ, बोल्न पाइन्छ, तर बोल्न पाइन्छ भन्नेमा हदैसम्मको खतमै पार्यो। ठिक छ, आलोचना गर, जे जति गर, तर मैले भनिहालेँ नि, म गल्ती भएको भए मलाई कानुनले कटघेरामा तानिसक्थ्यो। त्यही भएर यसमा मेरो कुनै पनि दोष, कुनै पनि इन्भल्भमेन्ट, कुनै पनि गल्ती केही पनि छैन। अहिले कसैले कति पैसा दे होइन, सबै कुरा बसिरह मान्छेलाई उठाएर ल्याएर कहाँ ल्याएर राख्दै, उचाल्दै, के गर्दै, आज सबैजनाले के हो भनेर प्रश्न गरिरहेछन्। प्रश्न त म गर्छु अब सरकारलाई, यसरी मेरो मानहानि भइरहँदाखेरि पुलिस प्रशासनबाट के पाइला चालिन्छ?
निशान मैनालीले आफ्नो नाउँमा जग्गा पारेछन् र त्यो लाल पूर्जा चाहिँ आफ्नै घर लगेछ। यो आफ्नो लाल पूर्जा लिएर घर आएछ। अनि केही दिनपछि उसको मम्मीले यो लाल पूर्जा 3 महिनापछि यो लाल पूर्जा डिस्ट्रिक्ट बन्धनको कागज हो भनेर यसलाई राख्नु, कसैलाई नदेखाउनु भनेर यसलाई दिएछ। घन्टी पार्टीसँग मिलेर यिनीहरू प्रचार प्रसार गरिरहेछ। सोभिता गौतमसँग पनि भिडियो छ। उहाँ जेम्स कार्की, अहिले गृहमन्त्रीजीको जुन जेम्स कार्की छ नि सल्लाहकार, त्यसले हामीलाई भिडियो कलमा नै कुरा गराइदिएछ। त्यसको
10 लाखको कागज बनायो 4 दिन पछाडि। तब 74 सालमा मेरो दाइ मेरो नाममा जग्गा गर्यो। ऊ आयो मलाई भन्नलाई, के गर्ने के गर्ने थाहा भयो उसलाई।
जरुर न्याय गाउँको मान्छेहरू हामीले बाँच्न पनि गाह्रो बनाए, पैसा पुरै कहाँबाट को छ समाजको मान्छे त पुरै भनेको होइन, धान कटाएर कटाएर सबै लागेको, पुलिस प्रशासन त्यही थियो, तर पुरै गाउँको मान्छेहरू छोराछोरीको के अनुहारले अहिले उनीहरू कमाइरहेछन् खाएर। खास के हो भनेर निशान मैनालीको आमासँग यसले निर्मला पन्त मैनालीसँग 1.5 लाख रुपियाँ लिएको 72 सालमा। अनि 4 दिनपछि यसलाई लगेर 10 लाख त मसुक बनाएछ पशुपति लिखन दासको नाउँमा। अनि त्यो चाहिँ फेरि जग्गा यसको नाउँमा 10 कट्ठा आयो नि 74 6 25 गते दाईको नामबाट यसको नाउँमा आएछ। अनि यसको पछाडि त्यो मान्छे चाहिँ हाम्रो घरमा आने जाने खाने पिने सबै निशान मैनाली पनि एकदम राम्रोसँग आएर खाने पिने सबै गर्थ्यो। अनि हित बनेर यसलाई अब डिस्ट्रिक्ट बन्धन गरिदिनु भनेर मालपोत कार्यालयमा साइकलमा बसाएर लगेको यसलाई निशान मैनालीले उहाँ वडा कार्यालय घरबाटको सिफारिस गराएर उतैबाट साइकलमा बसाएर मालपोत कार्यालय लगेको छ। अनि उहाँ पशुपति र यसको आमा मम्मी निर्मला पन्त मैनाली दुवैजना कागज रेडी पारेर बसेका छन् र यसलाई सोधिया छ कि कति वर्षको डिस्ट्रिक्ट बन्धन गर्नुहुन्छ भनेर 3 वर्षको यसले भनिया छ। अनि कहाँ कहाँ सही छाप गराएछ मलाई थाहा छैन, तर यसले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ सही छाप गराइदिएछ। अनि त्यही दिन फेरि अर्को लाल पूर्जा यसैको नाउँमा 25 गते यसको दाइले गरेको लाल पूर्जा छ र 29 गते 4 दिनमा एउटा अर्को लाल पूर्जा पनि मालपोत कार्यालयबाट बनाएर निशान मैनालीले आफ्नो नाउँमा जग्गा पारेछन् र त्यो लाल पूर्जा चाहिँ आफ्नै घर लगेछ। यो आफ्नो लाल पूर्जा लिएर घर आएछ। अनि केही दिनपछि उसको मम्मीले यो लाल पूर्जा 3 महिनापछि यो लाल पूर्जा डिस्ट्रिक्ट बन्धनको कागज हो भनेर यसलाई राख्नु, कसैलाई नदेखाउनु भनेर यसलाई दिएछ। अनि यसले पनि चुप लागेर राखेछन्, कसैलाई भनेको छैन। अनि फेरि चाहिँ पटक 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 पैसा पनि लगिया छ। निर्मला पन्त मैनालीले त कति लाख लगिया छ, 50 लाख भन्दा बढी उसले लगिया छ। उसको बाबा एउटा सानो पसल खोलिया छ, त्यो पसलमा यसले 5 लाख रुपियाँ पुर्याएछन्।
निशान मैनाली आफ्नो हातले 1 लाख रुपियाँ लगेको छ र उसको भाइ जुन अहिले जापानमा छ दुईचोटिमा 50-50 हजार रुपियाँ लगेको छ। अनि यतिसम्म लुटेर अनि मेरो छोरीको बिहे 78 साल कुनै महिनामा लागेछन्। अनि त्यही जग्गा धितो राखेर पैसा निकालो भनेर त अब जग्गै रहेको छैन, त्यति बेला थाहा भयो हामीहरूलाई। अनि त्यति बेला चाहिँ वडा कार्यालयमा गयो, वडा कार्यालयले हामीलाई केही गरेन सर।
म उसँग 1.5 लाख रुपियाँ लिएको थियो। 10 लाखको कागज बनायो 4 दिन पछाडि। तब 74 सालमा मेरो दाइ मेरो नाममा जग्गा गर्यो। ऊ आयो मलाई भन्नलाई के गरेन के गरी थाहा भयो उसलाई, त्यसको दाइ जग्गा गर्यो यसैको नाममा। आयो हाम्रो लमा चाहिँ ए उमा दिदी मलाई भन्छ, उमा दिदी सदस्य भन्छ, उमा दिदी, उमा दिदी मलाई यो दृष्टि बन्धन गरिदिनु। दृष्टि बन्धनको नाममा म भन्यो के गर्नुपर्छ, म भन्यो उसलाई, मलाई त केही थाहा छैन। त के भन्यो, वाडाबाट सिफारिस लिनुपर्छ, मेरो निशाने आउँछ, सिफारिस लगाइदिन्छ, तपाईँ जानु सही गर्नु, सिफारिस लगाइदिन्छ। म त बुझेको मान्छे छैन। फेरि मलाई उतैबाट उतैबाट लिएर मालपोत लग्यो।
तपाईँ 1.5 लाख लग्नुभयो कागज बनाउनलाई त्यति गरेका?
पहिले कागज बनाएको थियो, तब दृष्टि बन्धन गर्नु बेलामा तब मलाई उतैबाट।
तपाईँहरूले कागज गरेको केही छ?
केही छैन, केही दिएको छैन।
महाजनसँग हुन्छ नि। हजुर।
अनि त्यसपछि तपाईँलाई।